येशूलाई ग्रहण गरेँ। अनि यो पत्रिका समस्याबाट छुटकारा भन्ने पत्रिका, जुन पत्रिका मैले पाएको छु त्यो म तिमीलाई पठाउँदैछु र तिमीले पनि त्यो कहीँ नजिकै चर्च छ भने चर्चमा गएर हेर, विचार गर भनेर मैले भने।
भएन नि भएन, नियम त सधैँ उडाउनु पर्ने। हामी गोर्खालीहरू चाहिँ सधैँ उडाउनु पर्छ ल। Once more. Ready? 1 2 3 go.
कसैले मलाई वास्ता गर्दो रहेछ, कसैले मलाई आऊ भनेर बोलाउँदैन, यो को रहेछ भनेर मलाई विचार बुझ्न मन लाग्यो। र भन्दै म जसै 2004 को डिसेम्बर, यही डिसेम्बरको महिनामा पहिलो दोस्रो हप्तातिर म चर्च गएँ। चर्चमा गइसकेपछि त्यहाँ चर्चका साथीहरूले एकदमै राम्रो प्रकारले उहाँले मलाई एउटा राम्रो प्रकारको माहौल त्यहाँ मैले भेटेँ। अरू बेला म होस्टेलमा बस्दै गर्दाखेरि साथीहरूले जाँडको, रक्सीको, चुरोट बिडीदेखि लिएर विभिन्न फोहोरी ठाउँ जाउँ भन्ने साथीहरू भेट्थे भने कतिचोटि, तर त्यहाँ आइसकेपछि त एउटा दाजुभाइ, एउटा घरको परिवारको व्यक्तिभन्दा पनि नजिकको मान्छे जस्तो मैले भेटेँ। अनि मैले आज आएँ, अर्को हप्ता आएँ, दोस्रो तेस्रो हप्ता आउँदै डिसेम्बर 25 तारिकको दिन, क्रिसमसको दिन मैले मेरो जीवन प्रभुलाई दिएँ अनि प्रभुले मलाई चुन्नुभयो त्यो दिन। त्यो पछि मेरो जीवनमा झन् ठुलो उथल पुथल आयो। एक त पैसा कमाएको छैन, दोस्रो कुरा धर्म परिवर्तनको कुरा आयो। मेरो श्रीमती कठोर एउटा बाहुन परिवारबाट हो, अनि झन् मेरो आमा मेरो बुवा सबै धर्म कर्म भनेपछि रात दिन मेरो आमा तुलसीको बोटलाई, पिपलको बोटलाई पूजा गर्नुपर्ने, शिला भन्ने ढुङ्गालाई पूजा गर्नुपर्ने मेरो आमा। मेरो लागि ठुलो चुनौतीको पहाडहरू खडा भए। अनि मैले केही बोल्नै सकिनँ, एक पैसा कमाउन सकेको छुइनँ, दोस्रो कुरा धर्मको एउटा परिवर्तनको कुराहरू आयो। तर पनि स्टिल मैले प्रार्थना गरिरहेँ। वचनमा लेखिएको छ, माग म तिमीलाई दिनेछु भनेर बताइएको छ। हालेलुया। जे कुरा तिमीलाई चाहिएको छ माग म तिमीलाई दिनेछु भनेर प्रभुको वचनमा लेखिएको छ। मैले त्यो वचनलाई दाबी गरेँ। र अर्को प्रार्थना मैले के पनि वचनलाई दाबी गरेँ भन्दा वचनमा लेखिएको छ, यदि तिमीले विश्वास गर्यौ भने तिम्रो घर र घराना बाँच्नेछ। हालेलुया। तिम्रो घर र तिम्रो घराना बाँच्नेछ भनेर त्यहाँ लेखिएको कुरालाई मैले एकदमै दाबी गरेँ, दाबी गरेँ, दाबी गरेर मैले प्रार्थना गरेँ। अनि 6 महिना पश्चात, त्यो बेला 2004तिर त्यति राम्रो फोनहरूको सुविधा थिएन। त्यो बेला हाम्रो एउटा कुरा आदान प्रदानको कुरा चाहिँ चिठी थियो। अनि मैले जुन पत्रिका मैले पाएको थिएँ, त्यही पत्रिकालाई मैले प्रार्थना गरेँ। जुन पत्रिकाले मेरो जीवनलाई परिवर्तन भयो त्यही पत्रिकालाई मैले प्रार्थना गरेर मैले चिठी लेखेर पठाएँ। र मैले मेरो श्रीमतीलाई भनेँ, हेर म पहिले विभिन्न तिमीलाई थाहा छ म जाँड रक्सी चुरोट खैनी खान्थेँ, म बिरामी भएर पनि हालत स्थितिमा पुगेँ, तर मैले यहाँ आइसकेपछि मैले प्रभु येशूलाई ग्रहण गरेँ। अनि यो पत्रिका समस्याबाट छुटकारा भन्ने पत्रिका, जुन पत्रिका मैले पाएको छु त्यो म तिमीलाई पठाउँदैछु र तिमीले पनि त्यो कहीँ नजिकै चर्च छ भने चर्चमा गएर हेर, विचार गर भनेर मैले भने। त्यो भनिसकेपछि अनि चिठी आएन, 2-3 महिना 3-4 महिनासम्म चिठी आएन। अनि 6-7 महिनाको बादमा एउटा चिठी आयो मेरो नाममा। अनि चिठीमा लेखिएको रहेछ, उसले लेखेको थियो, चिठी लेखेर पठाएको थियो, उसले भनेको थियो। अनि के लेखेको रहेछ भन्दा, बाबा मैले मेरो घर, मेरो परिवार, मेरो दाजु आमा बुवा सबै त्यागेर तपाईँ भनेर आएँ है, तपाईँ भनेर आएँ, तर तपाईँको पठाएको यो कुरा मैले हेरेँ। अनि म चर्चमा पनि गएँ। चर्चमा जाँदाखेरि मलाई राम्रो लाग्यो, यो कुरा राम्रो लाग्यो, म हाम्रो फाइदाको कुराहरू लाग्यो। त्यो कारण म र मेरो छोरी चाहिँ, हाम्रो छोरी र म चाहिँ गएर ग्रहण गऱ्यौँ भनेर लेखेको रहेछ। हालेलुया, हालेलुया। मेरो लागि कति खुसीको कुरा थियो, एउटा पत्रिकाले मेरो जीवनलाई परिवर्तन भयो। अनि मेरो श्रीमतीले प्रभुलाई त्यसरी चिन्यो। त्यो चिनिसकेपछि म र मेरो श्रीमती भएर निरन्तर हाम्रो परिवारको लागि प्रार्थना गऱ्यौँ, हाम्रो आमाको लागि, बुवाको लागि, हाम्रो आफन्तको लागि, हाम्रो उतापट्टि ससुरालीहरूको लागि हामीले प्रार्थना गऱ्यौँ, मामाहरूको लागि हामीले निरन्तर निरन्तर प्रार्थना गरिराख्यौँ, गरिराख्यौँ, गरिराख्यौँ। प्रभुलाई धन्यवाद होस्। आज हाम्रो प्राय प्राय परिवारहरू सबै प्रभुमा आउनु भएको छ। हालेलुया।